क्लबबाट भलिबल खेल्दै आउनुभएका हाम्रा दुईजना उहाँतर्फबाट उहाँहरूको उज्जवल भविष्य र उच्च हौसलाको लागि बिदाई कार्यक्रममा पाल्नुभएका क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरू, क्लबका अध्यक्षज्यू लगायत सम्पूर्ण खेलाडी बहिनीहरूलाई सर्वप्रथम म आजको यस बिदाई कार्यक्रमको सञ्चालक बलिदान लामा तथा न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको महासचिवको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन। आजको यस बिदाई कार्यक्रम हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस हार्दिक अनुरोध गर्दछु। त्यसै गरी क्लबका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका सल्लाहकार श्री आसन ग्रहण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अब हामी थोरै उहाँहरूलाई आफ्नो उज्जवल स्पोर्ट्स क्लबका सल्लाहकार सदस्य श्री अरुण कुमार श्रेष्ठजीलाई शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका महासचिव, एकदमै युवा व्यक्तित्व। आज हामी चाहिँ विशेष गरी यो न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको, यो क्लब नेपालको चाहिँ एउटा महिला भलिबलको चर्चित क्लब र चाहिँ जुन क्लबलाई यो एकपछि अर्को चर्चामा पुर्याउनको निम्ति सबै यहाँ उपस्थित खेलाडीहरूको, अब हाम्रो आदरणीय कुमार सरको त योगदान रहि नै रहने भयो, उहाँ त अब नेतृत्वमै हुनुहुन्छ। बाँकी चाहिँ हाम्रा चाहिँ खेलाडी बहिनीहरूले चाहिँ एउटा जुन किसिमको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दाखेरि नै यो उपलब्धि भएको हो। त्यस कारणले गर्दाखेरि त्यही उपलब्धि हासिल गर्नको निम्ति एउटा महत्त्वपूर्ण सहयात्रीको रूपमा यस न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको हाम्रो चाहिँ अब रिमा कुँवर बहिनी र अलिसा मानन्धर, जसले चाहिँ अत्यन्तै राम्रो प्रदर्शन गरेर यो न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबलाई सँगसँगै अगाडि बढाइरहेको सन्दर्भमा नेपालको प्रतिनिधित्व गरेर विभिन्न अन्तर्राष्ट्रिय खेलहरूमा पनि सहभागी चाहिँ हुने अवसर प्रदान भएको थियो, प्राप्त भएको थियो। हामी अत्यन्तै खुसी छौँ, गर्व गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब आज शनिबारको दिन छ, हाम्रो यहाँ ट्रेनिङको पनि कुराहरू छ। त्यो कारणले गर्दाखेरि म अब धेरै बोल्नुभन्दा पनि मलाई चाहिँ नि लागेको कुरा अब सबै सकारात्मक भूमिका निर्वाह गर्दाखेरि नै यस्ता किसिमका उपलब्धिहरू हासिल हुने हुन्। अब हाम्रो चाहना भनेको चाहिँ नि अब विशेष गरी म भन्न चाहन्छु आज दुईजना बहिनीहरूलाई अब यो विदाई कार्यक्रममा चाहिँ नि म अब यो सम्मान पनि रहेको, प्रशंसा पत्रले सम्मान पनि रहेको चाहिँ मैले यहाँ जानकारी पाएँ। त्यस कारणले गर्दाखेरि हार्दिक बधाई पनि दिन चाहन्छु र उज्जवल भविष्यको निम्ति शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै यही न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको चाहिँ पूर्व कप्तान, एउटा लामो समयसम्म एउटा आफ्नो क्लबलाई माया गरेर चाहिँ निरन्तर रूपमा चाहिँ भूमिका खेल्ने चाहिँ मेरो प्रिय साली नानी ललिता नाथको पनि आज जन्मदिन पनि रहेको कारणले गर्दाखेरि म जन्मदिनको पनि शुभकामना दिन चाहन्छु। है। अब यसको सँगसँगै अब मेरो चाहना चाहिँ नि एलिसा मानन्धर जस्तो खेलाडी, अब रिमा कुँवर जस्तो खेलाडी चाहिँ यो न्यू डायमन्डमै अब दीर्घकालीन रूपमा रहेर चाहिँ नि एउटा अझै अगाडि बढ्ने चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि एज ए एडभाइजरको हिसाबले मेरो पनि एउटा सपना थियो, केही हद त पुरा भयो। अब त्यस्तै हो, अब समय परिस्थितिले कहिले कहाँ पुऱ्याउँछ के हुन्छ, अब त्यो हामीले सोचे जस्तो भएन। र पनि मलाई विश्वास छ बहिनीहरूले चाहिँ नि अब आगामी दिनमा नेपालको राष्ट्रिय खेल भलिबलको विकास र विस्तारको निम्ति र आफूले खेलेको खेलको निम्ति निरन्तर रूपमा चाहिँ एउटा इमान्दारितापूर्वक राष्ट्रको चाहिँ पहिचान गर्नको निम्ति नै अहम भूमिका निर्वाह गर्नुहुन्छ भन्ने मलाई चाहिँ पूर्ण विश्वास राख्दै म यो कार्यक्रम आयोजना गर्नको लागि जुन न्यू डायमन्ड युथ स्पोर्ट्सले चाहिँ यो कार्यक्रम आयोजना गर्यो, अत्यन्तै खुसी लागेको छ। अब फेरि पनि म एकपटक सबै उपस्थित आदरणीय व्यक्तित्वहरूलाई उपस्थित भइदिनुमा धन्यवाद पनि दिँदै र विशेष गरी चाहिँ दुवै खेलाडीहरूलाई चाहिँ बधाई दिँदै म फेरि पनि एकपटक मेरो साली नानीको जन्मदिनको चाहिँ शुभकामना व्यक्त गर्दै जय भलिबल भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
र अब आफ्नो शुभकामना तथा बिदाई मन्तव्य राखिदिनु हुन म यस न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबका उपाध्यक्ष श्री किरण कार्कीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अझ उच्च मनोबलका साथ खेल प्रदर्शन गरून् भन्ने शुभकामना दिन चाहन्छु। र यो बिदाई कार्यक्रममा अझ हौसला प्रदान होस् भन्ने पनि म भनाइराख्न चाहन्छु।
होइन, हामी एकदमै मायाको धनी छौँ।
अब यस बिदाई कार्यक्रममा यहाँले दिनुभएको, क्लबलाई दिनुभएको योगदानप्रति हामी
चाहिँ हाम्रा चाहिँ खेलाडी बहिनीहरूले चाहिँ एउटा जुन किसिमको एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दाखेरि नै यो उपलब्धि भएको हो। त्यस कारणले गर्दाखेरि त्यही उपलब्धि हासिल गर्नको निम्ति एउटा महत्त्वपूर्ण सहयात्रीको रूपमा यस न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको हाम्रो चाहिँ
पुत्री रिमा कुँवर भलिबल खेलाडी, पिता कृष्ण कुँवर, माता दुर्गा कुँवरज्यूको कोकवाडा पर्वत जिल्ला फलेवास नगरपालिका वडा नम्बर 5 मा जन्म भई New Diamond Youth Sports Club Chandragiri नगरपालिका वडा नम्बर 13 पुरानो नैकाप काठमाडौँबाट भलिबल खेल यात्रा सुरु गरी क्लब बसाई अवधिभर न्यू डायमन्ड युथ स्पोर्ट्स क्लबको तर्फबाट प्रतिनिधित्व गर्दै भलिबल प्रतियोगिताहरूमा उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको साथै नेपाली राष्ट्रिय महिला भलिबल खेलाडीको रूपमा आफ्नो पहिचान बनाउन तथा क्लबको इज्जत प्रतिष्ठालाई उचाइमा पुर्याउन दिनुभएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँको उच्च सम्मानसहित उज्जवल भविष्यको कामना गर्दै
यो मैले ल्याउनु यो उहाँले नै लगाइदिनुहुन्छ।
ल एकदमै अब चाहिँ होइन न्यानो भइराखोस्, नानीको जीवन एकदम राम्रो होस्,
अनि खाम पनि दिनु
पकेटबाट आयो है।
ल सानो ठाउँ यो माया हो नि, मायाको सम्मान हो नि, हाती हातीमा होस्। एकदम धेरै धेरै उत्तर उत्तर प्रगतिको मङ्गलमय शुभकामना।
त्यसै गरी हाम्रो एलिसा मानन्द बहिनीलाई पनि प्रशंसा पत्र र दोसल्लाले सम्मान गरिदिनु हुन म क्लबका
अलिसा
यो चाहिँ
नरौ न,
अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
न्यानो परोस् भनेर होइन, एकदम ज्याकेटसँग पनि चट्ट चाहिँ है।
क्लब छोड्यो नि हाम्रो सम्बन्ध सधैँ न्यानो भइराखोस्।
क्लब गरिब छ, अब एक्लो बनाउँदैछ थाहा छ नि त।
होइन, हामी एकदमै मायाको धनी छौँ।
अब हाम्रो यस बिदाई कार्यक्रममा।
गुड बाई सजिलो हुँदैन, तैपनि you have to accept it.
यहाँ त भेटमा जति खुसी लाग्छ, अब बिदाईमा चाहिँ अलिकति बेखुसी चाहिँ भइन्छ, भइँदो रहेछ। त्यो मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेछ भने जस्तो आज चाहिँ हाँसो आउँदा पनि त्यो ढुङ्गा राखेर हाँस्नु परेको दिन होइन। र यो अलिकति एक अर्थमा खुसी लागेको छ, आफ्नो भविष्य अझ राम्रो गर्ने हिसाबमा यहाँबाट हामीले चाहिँ दुईजना छोरीहरूलाई आजदेखि चाहिँ हामी विधिवत रूपमा बिदा गरेका छौँ र उहाँहरूको उत्तरोत्तर प्रगति होस्, राम्रो होस् होइन। हामी एउटै घर परिवार भएर यहाँ बसेका थियौँ र यो चाहिँ छोरीहरूको चाहिँ क्लब स्वभावैले छोरीहरू हुर्की बढी भइसकेपछि ज्वाइँको घरमा जाने, उतैतिर खुसी पारेर बसेकोमा फेरि यतातिर हामी माइती पक्ष खुसी हुने भएको कारणले गर्दाखेरि अब त्यही सम्झेर पनि मैले पहिले पनि यसरी बिदाई गर्नु पर्दाखेरि मलाई त्यस्तो लाग्थ्यो। अहिले पनि मलाई के लागिरहेछ भन्दा यो एकातिर खुसी होइन, किन भन्दाखेरि उता गएर हाम्रो छोरीहरूको भविष्य राम्रो हुन्छ, अर्कोतिर चाहिँ आफ्नै छोरीहरू बनाएर राख्यो, जाने बेलामा त अलिकति त हर्षको आँसु हो कि के को आँसु त झरिहाल्ने रहेछ होइन। र दुवैजना छोरीहरूलाई चाहिँ एकदम यहाँ राम्रो गर्नु, के अरे चाहिँ नि हामीले दिएको हर्दी बुद्धिहरूलाई सम्हालिरहनु, अनुशासनमा बसिरहनु, एउटा जुन चाहिँ न्यू डायमन्ड भनेर चाहिँ नि देशभरि चर्चा परिचर्चा छ, त्यहाँ पनि अनुशासनमा चाहिँ ओहो न्यू डायमन्डबाट आएको चाहिँ साह्रै राम्रो रहेछन् है भन्ने किसिमको त्यो चाहिँ इज्जत बचाइराख्नु भन्दै अब भगवान्सँग चाहिँ म हाम्रा दुवैजना छोरीहरूको चाहिँ एकदम सुस्वास्थ्य, दीर्घायु र उज्जवल भविष्यको लागि चाहिँ शिवशङ्कर भोले बाबासँग चाहिँ यहीँबाट चाहिँ म एकदम हार्दिक अनुरोध गर्छु र उहाँको जहिले पनि कृपा रहोस्, सम्पूर्ण देवी देवलीको कृपा रहोस् भनेर शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
नमस्कार।